Good morning everyone. Madhesh Pradesh लोकसेवा आयोगले स्थानीय तह स्थानीय सेवा अन्तर्गत चाहिँ अप्राविधिकतर्फ सहायक स्तर चौथो तहको एकदमै धेरै सङ्ख्यामा विज्ञापन गरेको छ, प्राविधिक तथा अप्राविधिक दुवैतर्फ विज्ञापन रहेको छ। अप्राविधिकतर्फ सहायक स्तर चौथो तहमा चाहिँ स्थानीय प्रशासनतर्फ चाहिँ खुल्लामा 66 जना रहेको छ, लेखापाल र प्रशासन गरेर। त्यस्तै मधेसी महिलामा चाहिँ प्रशासन र लेखापाल गरेर जम्मा 17 जना रहेको छ। मधेसीमा 17 जना, दलित महिलामा 6 जना, मुस्लिम महिलामा 5 जना, मुस्लिममा 3 जना, आदिवासी जनजाति महिलामा 3 जना, आदिवासी जनजाति 1 जना, थारू महिला 3 जना, थारू 1 जना, विपन्न खस आर्य महिला 1 जना, खस आर्य 1 जना, अपाङ्ग महिला 1 जना गरेर यति धेरै रहेको छ यो प्रशासनतर्फको। अर्को रहेछ प्राविधिकतर्फ चाहिँ इन्जिनियरिङतर्फ, इन्जिनियरतर्फ पनि ओ my God यति धेरै विज्ञापन छ है हजुरहरूलाई। प्राविधिकतर्फ इन्जिनियरमा चाहिँ सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियरमा खुल्लामा 66 जना, मधेसी महिलामा 17 जना, मधेसीमा 17 जना, दलित महिलामा 6 जना, दलितमा 5 जना, मुस्लिम महिला 4 जना, मुस्लिम महिला 4 जना, मुस्लिम 4 जना, आदिवासी जनजाति महिला 2 जना, आदिवासी जनजाति 1 जना, थारू महिला 2 जना, थारू 1 जना, विपन्न खस आर्य 2 जना, विपन्न खस आर्य 1 जना, अपाङ्ग महिला 1 जना रहेको छ। यति धेरै रहेछ। स्थानीय इन्जिनियरिङ सिभिल सेनिटरीमा चाहिँ खुल्लामा खाप सर्टेमा चाहिँ खुल्लामा 3 जना, मधेसी महिला 1 जना, दलित महिला 1 जना रहेको छ। त्यस्तै स्थानीय इन्जिनियरिङ सर्वे अमिनमा खुल्लामा 24 जना, मधेसी महिला 6 जना, मधेसी 6 जना, दलित महिला 2 जना, दलित गरेर 2 जना रहेको छ। मुस्लिम महिला 2 जना, मुस्लिम 1 जना, आदिवासी जनजाति महिला 1 जना, थारू महिला 1 जना, विपन्न खस आर्य महिला 1 जना, अपाङ्ग महिला 1 जना रहेको छ। त्यस्तै भेटनेरीतर्फ भेटनेरी पढ्नेहरूको लागि चाहिँ लाफोडेरीमा खुल्लामा 6 जना, भेटनेरीतर्फ 7 जना गरेर जम्मा 13 जना रहेको छ। मधेसी महिलामा 4 जना, मधेसीमा 2 जना, दलित महिला 2 जना रहेको छ, मुस्लिम महिला 2 जना, आदिवासी जनजाति महिला 2 जना रहेको छ। त्यस्तै नर्सिङमा पब्लिक हेल्थ नर्सिङ अनमीमा खुल्लामा 28 जना, मधेसी महिला 7 जना, मधेसी 7 जना, दलित महिला 2 जना, दलित 2 जना, मुस्लिम महिला 2 जना, मुस्लिम 1 जना, आदिवासी जनजाति महिला 1 जना, आदिवासी जनजाति 1 जना, थारू महिला 1 जना, विपन्न खस आर्य महिला 1 जना, अपाङ्ग महिला 1 जना रहेको छ। त्यस्तै हेल्थ इन्सपेक्सन अहेब खुल्लामा 9 जना, मधेसी महिला 2 जना, मधेसी 2 जना, दलित महिला 1 जना, मुस्लिम महिला 1 जना रहेको छ, आदिवासी जनजाति महिला 1 जना रहेको छ, थारू महिला चाहिँ 1 जना रहेछ। यति नै रहेको छ प्राविधिक र अप्राविधिकतर्फ। अरू कृषि ल्याबहरू फार्मेसीहरू चाहिँ खुलेको छैन है यहाँनिर। परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनेको छ। परीक्षा मिति चाहिँ पछि प्रकाशन गर्ने भनेको छ, अहिले तोकिएको छैन। परीक्षा केन्द्र सबै जनकपुर धाम हुनेछ। दरखास्त दस्तुर चाहिँ सहायक चौथो तहको लागि 300 रुपियाँ र थप चाहिँ 150 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल फागुन 20 गतेसम्म र दोबर दस्तुर चाहिँ 2082 साल फागुन 27 गतेसम्म रहेको चाहिँ। उमेरको हद चाहिँ 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र अब महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको र अरू अरूको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेर यहाँ मजाले सूचना दिएको छ। दरखास्त दस्तुर बुझन विधि र स्थान भनेको छ, यो हजुरहरूले मजाले हेर्न सक्नुहुनेछ। र अनलाइन फारम भर्नको लागि चाहिँ, अनलाइन फर्म भर्नको लागि चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानल मार्फत चाहिँ मध्य प्रदेश लोकसेवा आयोगको अनलाइन फारम भर्ने भिडियोमा गएर हजुरहरूले मजाले हेरेर सिक्न सक्नुहुन्छ र केही समस्या भएमा कमेन्ट गर्न सक्नुहुनेछ है। र यहाँ भनेको छ स्थानीय सेवा तथा खुला सेवा आवश्यक न्यूनतम योग्यता र शैक्षिक योग्यता भनेको छ। स्थानीय प्रशासनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको छ। हजुरहरूले जुनसुकै सब्जेक्ट लिएर पनि एसएलसी उत्तीर्ण गर्नुभएको छ अथवा 10 कक्षा उत्तीर्ण गर्नुभएको छ भने चौथो तहमा प्रशासनतर्फ चाहिँ आवेदन दिन सक्नुभयो। त्यस्तै लेखा समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी उत्तीर्ण गरेकोले मात्रै लेखा प्रशासनमा भिड्न पाउनुभयो। स्थानीय इन्जिनियरिङ सेवा सिभिल समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालय सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ।
स्थानीय इन्जिनियरिङ सर्वे समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको, तर सम्वत 2068 साल भदौ 12 गते सूचना प्रकाशित हुनु अघि इन्जिनियरिङ सेवा सर्वे समूहमा बहाल रहेको कर्मचारीको हकमा चाहिँ त्यस्तो सेवा समूहमा प्रवेश गर्दा तोकिएको शैक्षिक योग्यता नै न्यूनतम शैक्षिक योग्यता मानिनेछ भनेको छ यहाँनिर। स्थानीय इन्जिनियरिङ सेवा सिभिल समूह स्यानिटरी उपसमूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। स्थानीय कृषि सेवा लापो डेरीमा चाहिँ लापो डेरी र भेटनेरी समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान, पशुपालन, पशु स्वास्थ्य विषयमा तालिम प्राप्त वा कृषि, पशुपालन, पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। स्थानीय स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूहमा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। स्थानीय स्वास्थ्य हेल्थ इन्फेक्सन समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अयब वा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ भने चाहिँ हजुरहरूले यो नोट मजाले पढ्नुहोला ल। अनि ग्रेडिङ पद्धतिबाट हजुरहरूले एसएलसी पास गर्नुभएको छ भने चाहिँ जिपिए 1.6 वा सोभन्दा माथिको मात्रै प्राप्त गरेको हुनुपर्छ, त्योभन्दा कम छ भने चाहिँ हुँदैन है। अनि यहाँनिर हजुरहरूले मजाले हेर्नुहोला। त्यस पछाडि यहाँ द्रष्टव्य रहेको छ, द्रष्टव्य पनि मजाले हजुरहरूले हेर्नुहोला। र पाठ्यक्रम चाहिँ आयोगको वेबसाइट psc.madhes.gov.np मार्फत चाहिँ दिन सकिनेछ भनेर यहाँनिर मजाले भनेको छ। हजुर, ए सरी, आयोगको पाठ्यक्रम चाहिँ pscmadhes.gov.np बाट प्राप्त गर्न सकिनेछ भने चाहिँ हजुरले यहाँबाट पाठ्यक्रम मजाले हेर्न सक्नुहुनेछ। र अनलाइन आवेदन चाहिँ ppsconline.p2.gov.np मार्फत दिन सक्नुहुनेछ। यो विज्ञापन चाहिँ 2082 साल माघ 29 गते बिहिबारको रहेको छ। हजुरहरूले राम्रोसँग तयारी गर्नुहोला। यो चाहिँ एकदमै धेरै नै भन्नुपर्छ विज्ञापन, इन्जिनियरिङमा चाहिँ एकदम धेरै नै रहेको छ, इन्जिनियरिङ नर्सिङतर्फ विज्ञापन। र हजुरहरूले अनलाइन आवेदन भर्नु पर्यो, अनलाइन आवेदन दिनु पर्यो भने चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानल मार्फत नै मध्य प्रदेश लोकसेवा आयोगको भिडियो मार्फत सिक्न सक्नुहुनेछ। Thanks for watching.